उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मेरो अङ्गहरू छुनु पर्यो तपाईँले भन्ने टाइपको रिक्वेस्ट गर्नुहुन्थ्यो। तर मेरो उमेर त्यति पूर्ण भएको थिएन। फेरि यो अलिकता यो लाइनमा चाहिँ अलिकता आन्तरिक इन्जोयको लाइनमा चाहिँ म अलिक परिपक्व भइसकेको थिएन। तर उहाँले चाहिँ धेरै त्यस्ता टाइपको गतिविधिहरू गर्नुभयो त्यति बेला। अहिले मैले त्यो कुराहरू सम्झिँदाखेरि त्यति बेला उहाँलाई केही इन्ट्रेस्ट रहेछ, मबाट चाहिँ उहाँले मलाई चाहिँ युज गर्नु खोज्नु भएको रहेछ भन्ने कुरा अहिले बुझ्छु। नमस्कार, मेरो नाम दिलु बुदुजा, यो नागरिकताको नाम हो। मलाई बोलाउने नाम चाहिँ बद्री पुन। मेरो घर म्याग्दी हो, म्याग्दी अन्नपूर्ण 4। अहिले हाल काठमाडौँमा इन्क्लुसिभ फोरम नेपाल संस्थाको संस्थापक अध्यक्ष हुँ। बालापनको कुरा गर्नु पर्दाखेरि म एउटा म्याग्दी जिल्लाको एकदम विकट ठाउँमा अन्नपूर्ण 4 छ अहिले, साबिकको चाहिँ नार्च्याङ गाविस थियो। त्यहाँ चाहिँ म एउटा मुख्य परिवारमा अनि ग्रामीण क्षेत्रमा जन्मिएको हुँ। त्यति बेला जब म थाहा पाउने भएँ, चेत पाउने भएँ, स्कुल जाने बेला भयो, त्यति बेला महिलाहरूले स्कुल नजाने सिस्टम थियो। त्यति बेला चाहिँ मैले म के हुँ भन्ने थाहा नपाउँदाखेरि त्यति बेला एउटा लिङ्गको आधारले त म बायोलोजिकल त म महिला थिएँ नि, त्यही भएर मैले चेत पाउँदाखेरि महिलाहरूले स्कुल जाने चलन थिएन। त्यति बेला मैले सुरुवात गरेको, मेरो आमाले ठुलो चुनौतीलाई चिर्दै, समाजको अन्धविश्वासहरूलाई चिर्दै मेरो आमाले स्कुल पठाउनु भएको हो। जब मैले त्यहाँ म 4-5 वर्षको उमेर हुँदा हुँदा नै मलाई त्यो महिलाहरूले लगाउने कपडा लगाउनै मन लाग्ने थिएन के। मेरो दाजु त लाउरे हुनुहुन्थ्यो, मेरो दाजु होइन, मेरो दाजु लाउरे। अनि मेरो दाजुको लुगाहरू अब टिपेर लाउने, महिलाको लुगा लगाउनु मन नलाग्ने भएपछि मेरो आमा दिदीहरूले के भन्नुहुन्छ, यो पुरुषको स्वभावको निस्किन्छ हेर, यो पुरुषको स्वभावको भयो भन्नुहुन्थ्यो होइन। त्यो कारणले पनि म फरक हुँ रहेछु भन्ने कुरा चाहिँ त्यति बेला नै मलाई थोरै यकिन थियो। किनभने मलाई महिलाहरूसित खेल्नै मनपर्ने थिएन के। भाँडा माझ्ने, घर लिप्ने, अनि लिपस्टिक लाउने, चुरा लाउने गर्थ्यो नि त महिलाहरूले, तर मलाई बिल्कुलै गर्नु मन लागेन, गर्दा पनि गरेन के। त्यस्तो खालको एटिच्युडहरू अब एकदम नितान्त फरक आउँछ, थाहा पाउने भएदेखि नै आउँछ त्यसरी। र अलिअलि स्कुलको पढाइ त के कस्तो थियो साँच्चै एकदिन मलाई सम्झना छैन के। म गएको भोलिपल्टैबाट केटाहरूले एकदम मानसिक टर्चर, शारीरिक टर्चर है, महिला भएर पढ्न आउने त्यो तेरो बोयफ्रेन्डलाई चिठी लेख्न, कर्मचारीलाई चिठी लेख्नलाई आयो होला, त्यो किन आइमीको जात भएर किन पढ्नु पर्ने, केटीहरूले नि कहिले पढ्छ यहाँ, केटीहरूले के काम, हामी त भर्ती हुनुपर्छ, के नाम लेख्नुपर्छ, चिठी लेख्नुपर्छ, पठाउनुपर्छ र पो पढ्छौँ त, तैँले किन पढ्ने भन्ने, कपाल तानिदिने, सलाई कोरेर र कपालमा झोस दिने है। त्यस्तो शारीरिक मानसिक रूपले नै एकदम तनाव दिन्थे के दिए त्यति बेला। अब म एक्लै पढ्ने, त्यत्रो दिँदा दिँदै पनि मैले चाहिँ एकदम फेरि एकतिर मेरो आमालाई पानी पँधेरोमा पनि आइमीको महिलाको जातलाई किन स्कुल पढ्नु पठाइस्, पुलिससित बिग्रिन्छ, कर्मचारीसित बिग्रिन्छ, अर्को जातसित जान्छ, पुल काटेर जान्छ, इज्जत फाल्छ सन्तानको, यत्रो मुख्य परिवारमा एउटा इज्जत पनि हुन्न र यस्तो गर्छस् भनेर यता नि गाली गर्ने, उता नि। अब यता आमाले मानसिक टर्चर भोग्नु हुँदै थियो भनेपछि मैले उता मेरै क्लासका साथीहरूले कुटेर कुटेर मानसिक पीडा दिएर, बरु मास्टर टिचरहरूले केही पनि गरेन, त्यो गरे गरेन मलाई थाहा छैन। तर जब मैले केटाहरूले धेरै पिटिसकेपछि मैले नि उनीहरूलाई पिट्न थालेँ नि त। अनि पाँच त कान्ला हुन्छ है, खेतको यस्तो कान्ला हुन्छ नि, त्यो पनि काट्दै लड्न थालेपछि, फाइट गर्न थालेपछि बल्ल टिचरहरूले त्यो कारणले पिट्यो होला, पढ्न आइस भनेर त होइन होला मेरो विचारमा होइन।
त्यही कारणले चाहिँ टिचरले पनि त्यत्तिकै पिट्ने, अनि क्लासको साथीहरूले पनि खिसी टिउरी गर्ने, मानसिक टर्चर दिने, पिट्ने। त्यसै गर्दा गर्दै 5 क्लास बितिसकेपछि म बाहिर गएर पढ्न थालेँ। त्यहाँ स्कुल पनि थिएन, त्यहाँ एकदम माहौलै थिएन। तर मेरो पढाइ त्यो गाउँमा पढ्दाखेरि कस्तो थियो भन्ने कुरो म आफैलाई थाहा छैन। बाहिर पढ्न गएँ, पढ्न गएर फेरि अर्को ठाउँमा फेरि केटाहरू जस्तो कपाल काट्ने, कपाल काटेको, फेरि केटीहरूसँग धेरै घुलमेल गर्ने, हिमचिम गर्ने भनेर फेरि अर्को ठाउँमा जाँदा पनि त्यत्तिकै मानसिक तनावहरू दिए। सर म्याडमहरूले नै कमेन्ट गर्ने, गेममा पनि कमेन्ट गर्ने, के गरेको भन्ने, अलिक खिसीटिउरी गर्ने, पछाडि कुरा काट्ने साथीभाइले होइन, बास बस्नु लाग्यो भने के अरे अरूसित संयुक्त बास बस्नु नपाइने, त्यस्तै विभिन्न थियो, अनेकौँ थियो नि। पछि पनि झनै थपिँदै आयो समस्या।
तपाईँ किशोर अवस्थामा हुँदाखेरि तपाईँको स्वभाव कस्तो रूपमा परिणत भइसकेको थियो?
टोटल्ली पुरुषको जस्तो भइसकेको थियो मेरो, टोटल्ली कुनै एङ्गलबाट महिलाको जस्तो छँदै थिएन। किनभने बाहिर आइसकेपछि गाउँमा चाहिँ फरक लाउनु पर्ने, लुङ्गी लाउनु पर्ने सिस्टम थियो नि त। त्यसरी लाएन भनेपछि एकदम नराम्रो गरेर गाउँलेले गाली गर्ने, घरकोले गाली गर्ने थियो होइन। बाहिर आइसकेपछि अब म एउटा खेलाडी पनि, भलिबलको खेलाडी पनि भएको कारणले गर्दाखेरि बाहिर आएपछि ट्र्याक सुटहरू लाउनु पाइयो। त्यसले गर्दाखेरि त्यो गेमले गर्दाखेरि जुन मेरो मनमा गाउँमा बस्दाखेरि जुन मेरो मनमा रहर थियो नि, त्यो चाहिँ गेमले चाहिँ पुरा गरिदियो। पछि टोटल्ली युवा अवस्थामा त टोटल्ली पुरुष, A to Z पुरुषको जस्तै देखिन्थे र बिहेभियर सबै टोटल्ली त्यो भइसकेको थियो। र केही साथीहरू पनि गेमको आधारबाट के अरे स्कुलमा भेटिसकेको थिएँ र यहाँ हामी चाहिँ फरक रहेछौँ, म जस्तो फरक मान्छे अरू पनि रहेछन् भन्ने कुरा चाहिँ युवा अवस्थामा आएपछि, गेममा गएपछि, के अरे माथिल्लो तहको क्लासहरूमा आइसकेपछि, बजारमा आइसकेपछि थाहा भयो र टोटल्ली के अरे यी यस्तै भए, पुरुष जस्तै भए। अनि होस्टेलमा ऊ भयो, बिदा भयो, पढ्दा पढ्दै होस्टेलमा बिदा भयो। अनि अरू साथीहरू सबै बिदा भएर गए, म त्यहीँ बसेँ। किनभने त्यो एकजनाको अनुरोधमा, म एकजना साथीको अनुरोधमा त्यहीँ बसेँ म। 2 दिनपछि जाउँला, मेरो काम छ भनेर म उसको साथी बसिदिएँ। बसेपछि अब उहाँको कोठा चाहिँ फरक थियो, पर थियो, मेरो कोठा चाहिँ पर थियो, एकदम टाढा टाढा थियो। तर पनि उहाँले चाहिँ एउटै रुममा एउटै कोठामा बसौँ भन्ने रिक्वेस्ट गर्नुभयो। ठिकै छ त नि भनेर हामी एउटै कोठामा बस्यौँ। एउटै कोठामा बस्दाखेरि उहाँले चाहिँ एकदम फरक चाहिँ गतिविधिहरू गर्नुभयो मलाई त्यति बेला। र अझै पनि मलाई मेरो दिमागमा सम्झना, त्यति बेलाको सम्झना आउँछ। त्यति बेला उहाँ के हुनुहुन्थ्यो, कुन जेन्डरको हुनुहुन्थ्यो, कुन सेक्सुअलिटीको हुनुहुन्थ्यो र उहाँले मलाई त्यो अलिकता रातिको बेलामा के अरे अलिकता त्यस्तै खालको टाइपको व्यवहारहरू गर्नुभयो होइन। उहाँले चाहिँ के हुनुहुन्थ्यो भने मेरो अङ्गहरू छुनु पर्यो तपाईँले भन्ने टाइपको रिक्वेस्ट गर्नुहुन्थ्यो। तर मेरो उमेर त्यति पूर्ण भएको थिएन। फेरि यो अलिकता यो लाइनमा चाहिँ अलिकता आन्तरिक इन्जोयको लाइनमा चाहिँ म अलिक परिपक्व भइसकेको थिएन। तर उहाँले चाहिँ धेरै त्यस्ता टाइपको गतिविधिहरू गर्नुभयो त्यति बेला। अहिले मैले त्यो कुराहरू सम्झिँदाखेरि त्यति बेला उहाँलाई केही इन्ट्रेस्ट रहेछ, मबाट चाहिँ उहाँले मलाई चाहिँ युज गर्नु खोज्नु भएको रहेछ भन्ने कुरा अहिले बुझ्छु। त्यति बेला अलि मेचर थिएन, अलि त्यति बेलाको ठ्याक्कै के थिए भन्ने कुरा ठम्म्याउन सकिनँ मैले। त्यो एकजना मेरो केटी साथीले, मसितै होस्टेलमा बस्ने मेरो साथीले मलाई त्यो राति सँगै बसेर राखेर मलाई विभिन्न एटिच्युड गर्न रिक्वेस्ट गर्यो होइन। सरी, त्यो त के अरे त्यो सँगै के अरे 2 दिनपछि जाने भनेपछि हामी दुईजना त्यहाँ होस्टेलमा सँगै बस्यौँ। होस्टेलमा सँगै बसेपछि राति उहाँले मलाई जुन पुरुषले गर्ने बिहेभियर हुन्छ नि त्यो गर्न अनुरोध गर्नुभयो क्या, अनुरोध गर्नुभयो। त्यस्तो अनुरोध गर्न लगाएपछि त्यति बेला म मेचर थिएन नि त, म मेचर थिइनँ। त्यो एटिच्युडमा चाहिँ उहाँले जे भन्यो त्यही गर्नु सकिएन। तर भए पनि केही हदसम्ममा त उसले मलाई युज गर्न लगाएको हुनुपर्छ भन्ने लाग्छ मलाई। अहिले धेरै पहिलाको भएर अलिक सम्झना अलिक कम भयो। हो, त्यो भएपछि अब उसले चाहिँ मेरो फलोअप गरेको गरे, फलोअप गरेको गरे, गर्यो गर्यो होइन। पछि मेरो उमेर अब पछि मैले बुझ्दै गएँ, मेरो पनि उमेर पुग्दै गयो, साथीहरूलाई देखेँ होइन, उसले बढी इन्ट्रेस्ट गरेपछि म पनि के कम, म पनि तयार भएँ, उसित लभ गर्नै तयार भएँ नि त। त्यो लभ गर्ने तयार भएपछि हामी दुइटाको अलिकता त्यस्तै हिमचिम, महिला र पुरुषको जस्तो हिमचिम भएको हुनाले तिम्रो के अरे होमोफोबिया जस्तो, होमोसेक्सुअल जस्तो गतिविधि गर्नु अब गरेको बुझियो हामीले भनेर अलिकता साइडबाट गाली गर्नुहुन्थ्यो कि मलाई, म्यामहरूले गाली गर्नुहुन्थ्यो। अनि पछि यस्तो गतिविधिहरू यो म त के अरे फेरि बक्सिङ पनि खेल्ने होइन, गाउँमा पढेको मान्छे, गाउँघरको मान्छे होइन, मान्छेले यो यिनीहरू चाहिँ होमोसेक्सुअलहरू हो भनेर कुरा गर्दाखेरि त्यो शब्द भनेको के हो भन्ने मलाई थाहै थिएन क्या। जब म पक्का कति दुईवटा राष्ट्र गएर आइसकेको थिएँ, आएर काठमाडौँमा आएर एउटा घरमा बसेँ। एउटा घरमा बस्दाखेरि के अरे एकजना मान्छेले ए यिनीहरू होमोफोबियाहरू हो, यिनीहरू होमोफोबिया भएको हो भनेर अलिकता खिसी टिप्री गर्नेले इन्सल्ट गर्ने तरिकाले भन्दै यो के भनेको होला भनेर अझै त्यहाँ पनि अर्को एक स्टेप अर्को स्टेप मनमा दुविधा थियो। पछि यहाँ भोटेबहालमा त्यति बेला के अरे बौद्धलाई आइसकेको बेला त्यति बेला, अनि भोटेबहालमा आइसकेपछि 6-7 जना केटाहरूले प्रचार गर्दै आउँदाखेरि हामी 4-5 जना खेलाडीहरू थियौँ, यस्तै हाम्रै टिमको थियौँ। भोटेबहालको टर्निङतिर जाँदाखेरि हिजरा छक्काहरू के अरे भन्ने यिनीहरू हो भने फेरि अर्को भन्ने भन्दाखेरि मेरो साथीले उसले त यही होमोफोबियाहरू हिजरा छक्काहरू यिनीहरू हो भनेर बिल्ला गरेपछि मेरो साथीले ठ्याक्कै बुझ्यो होइन। मेरो साथीले गएर हान्यो क्या ठाडै त्यो मान्छेलाई, हान्दै हामी नै कुटाकुट हानाहान त्यही लडियो, फाइदो पर्यो। त्यो फाइदो परेर पछि ठ्याक्कै बल्ल त्यो त्यति बेलाको उमेरमा बल्ल थाहा पाएको मैले के अरे हामीलाई चाहिँ यस्तो भनिएको छ, हामी समाजभन्दा फरक रहेछौँ, हामीलाई यो भन्दा रहेछन्, यो पाराले हामीलाई खिसी टिउरी गर्दा रहेछन् भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाएको। त्यहाँबाट थाहा पाएपछि त्यसको केही समयमा फेरि म भाषा पढ्नलाई काठमाडौँमै कोठा लिएर बस्थेँ। त्यहाँ मेरो साथीले एकजना केटी भगाएर ल्यायो क्या। अनि केटी भगाएर ल्याएपछि त्यहाँबाट त्यो केटीलाई उसको घरकोले फिर्ता लैछ। अब बाटोमा आउँदा आउँदै कतै जाँदा फिर्ता लएछ। अनि फिर्ता जाम लग्यो, फिर्ता लिनु जाम त हामी लग्यो, फर्काएर लग्यो, लिन जाम भन्दाखेरि हामी जाँदाखेरि फेरि पुलिसले 70 पारी कुट्यो नि। त्यो गर्दाखेरि यो संसारमा दुनियाँमै नभएको काम तिमीहरूले महिला भएर महिला नै के अरे बिहा गर्न यो कहाँ चाहिँ छ, यो दुनियाँमै नभएको काम गर्यौ भनेर पुलिसले त्यो उसले लट्ठीले, त्यो काँडा भएको लट्ठीले हान्नुभयो। त्यति बेला फेरि अर्को स्टेप पनि थाहा भयो। त्यस्तै गर्दा गर्दै फेरि मेरो साथीहरूको एकदम ठुलो समस्याहरू आउँथ्यो क्या। कस्तो खालको समस्या आउँथ्यो भन्दाखेरि घरकोले जबरजस्ती विवाह गरिदिने, भागेर आउने, विदेश जान एप्लाई गर्न आउने, किन जान्छौ विदेश, यतै सानोतिनो काम गरेर खायो हुन्छ तिमीहरू पढेको मान्छेले भन्दाखेरि कहाँ जबरजस्ती बिहा गरिदिएर को बस्छ, जहाँ के अरे महिला भएर जन्मेपछि जबरजस्ती के बिहा भएको यो चाहिँ हामीलाई असह्य भयो भन्ने हामीलाई त्यो भयो। हामी ग्रुपमा बसेर छलफल गर्थ्यौँ, सल्लाह गर्थ्यौँ। अनि पछि मैले एउटा फोरममा गएर मैले महिला भएर जन्मेपछि पुरुषसँग विवाह गर्नै पर्छ भन्ने कहाँ छ? तपाईँले यस्तो जबरजस्ती विवाह गरिदियो भने हाम्रो जिन्दगी पनि डामाडोल, के अरे पुरुषपट्टि पनि जिन्दगी डामाडोल। अब बलात्कारको हिसाबले बच्चा हुन्छ, हामीसँग त पाठेघर हुन्छ, पाठेघर भएपछि बलात्कारको हिसाबले नै बच्चा हुन्छ, त्यो बच्चाको चाइल्ड राइट पनि भएन। यस्तो लथालिङ्गको यस्तो व्यवहार चाहिँ गरिदिनु भएन। त्यही भएर हामी फरक हौँ, फरक हुन चाहन्छौँ भन्ने हामीले त्यति बेला माग गर्थ्यौँ के।
यस लडाइँमै आफ्नो जिन्दगी समर्पित गर्न चाहिँ के कुराले मोटिभेट गर्यो तपाईँलाई?
के कुराले मोटिभेट गर्यो मलाई यो यत्रो सङ्घर्षमा यसरी अगाडि आउनुपर्छ भन्ने त के हो भने मेरो आमाको चाहना मैले पुरा गर्नु सकिनँ र मेरो आमाले सरापेको सरापे गर्नुभयो।
ल त जहाँसुकै जा, जेसुकै गर, तँलाई अपेक्षा केहीमा नि गर्दैनौँ, त एउटा घरको परिवार के अरे जहाँ गए जा, जेसै गर, अब केही आश छैन तेरो भनेर। मेरो आमाको त्यो एउटा समाजले कुटेको, एउटा समाजले बाटोमा कुरा काटेर मेरो आमालाई दिएको मानसिक टर्चर त्यो एउटा। त्यही माथि नै म के अरे घर बाहिर पढ्नु आएर पनि त्यहाँभित्रको एटिच्युडहरू, मेरो गतिविधिहरू, खेलमा भएको अन्यायहरू, त्यहाँ स्कुलमा भएको अन्यायहरू, कुटाइ खाने अनि ती अनेकको टर्चरहरू भोगेर भोग्दा भोग्दै यहाँ पनि अब त्यही खालको फेरि कुटाइ खाइयो। त्यही माथि नै राजनीतिभित्र पनि हाम्रो समुदायलाई त सुरक्षित छँदै थिएन नि त, धेरै किसिमको तनावहरू भोग्नु पर्थ्यो नि त। त्यही कारणले र फेरि कानुन हेर्दाखेरि, रुल्स हेर्दाखेरि हामीलाई टच गर्ने कुरो केही पनि थिएन नि त। कम्तीमा पनि विवाह यो संस्कार के यो संस्कारलाई चाहिँ अब आफू के अरे हामीलाई टच हुने संस्कार भइदिएको भए नि हाम्रो मन अरिन्थ्यो। बा विवाह गरेन भनेर झगडा गर्ने, जबरजस्ती बिहा गरिदिने, बच्चा पाउनु लाउने, यो गर्ने त्यो गर्ने गरेपछि त अनेक तरहले थिच्यो नि त। थिच्दा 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 शिक्षामा थिचियो, घरमा थिचियो, बाहिर थिचियो, राजनीतिमा थिच्यो, कहाँ थिचिनु बाँकी, रोडमा थिचियो, कुटा खाइयो, अनि कहाँ थिचिनु बाँकी थियो र म चाहिँ यसरी र ज्यान खोलेर नलाग्नु त, त्यसै भएर म लागेँ। हामीलाई एउटा निष्कर्षमा पुग्नुपर्छ, केही न केही एउटा ट्र्याक बनाउनु पर्छ भनेर 2005बाट एलजिबिटिआई कमिटीमा अब के अरे सित जोडिएर बुलडामिन सोसाइटीमा आबद्ध, त्यहाँ संस्थामा आबद्ध भएर 2005मा त्यहाँ अरूसित चिनजान भयो। 2007बाट कर्मचारी भएर कोअर्डिनेटर हुँदै अभियन्ता हुँदै हुँदै अहिले इन्क्लुसिभ फोरमको के अरे प्रेसिडेन्ट छु त म। त्यति बेला चाहिँ 2064 साल पुस 6 गतेको अब सुप्रिम कोर्टको निर्देशनात्मक आदेशले चाहिँ यिनीहरूलाई पहिचान दिनु अनि कमिटी गठन गरेर अरू अरू देशको के अरे घुमफिर गर्नु पाउने अधिकार अधिकार के अरे तय गर्नु, अनि के अरे सरकारको तर्फबाट कमिटी गठन गरेर अरू देशमा प्र्याक्टिस के छ त्यो हेर्नु र पहिचान दिनु भन्ने कुरा ऊ निर्णय गर्यो होइन। निर्णय गरिसकेपछि हामीले चाहिँ महिलाको नागरिकता भयो भने बिहा गर, छिटो बिहा गर, तँ महिला होस् एकदम कमजोरी देख्छ नि त, के फेरि समाजले हामीलाई देख्दाखेरि पुरुष जस्तो देख्ने होइन। अब नागरिकता हेर्दाखेरि के अरे ऊ देखिने, नागरिकता हेर्दाखेरि महिलाको देखिने। त्यही भएर मैले चाहिँ म यो समाजको फरक हुँ, अब के अरे यो म न त महिला हुँ न त म पुरुष हुँ। पुरुष हुँ भन्ने हो भने मेरो त्यो लिङ्गै छैन, अनि महिला हुँ भन्यो भने मेरो भित्र के अरे मेरो यौनिकताले कुनै एङ्गलमा टच फरक छ, महिलाको जस्तो ऊ छैन, एटिच्युड छैन, त्यही भएर हामी फरक हुनुपर्छ भनेर के अरे फरक हुनुपर्छ भन्ने मेरो सोच चाहिँ थियो त्यति बेला। अब के अरे धर्ना दिएर अब के अरे ऊ ल्याएँ मैले नागरिकता, पहिचान अनुसारको नागरिकता ल्याएँ। त्यो नागरिकताबाट झन् अर्को जिन्दगी सुरु भयो। राज्यमा केही जातको अपर्च्युनिटी नहुने, विदेश कमाउनु जानु भन्दाखेरि नेपाल सरकारले उनीहरूको नीति तथा उनीहरूको पोलिसी हुन्छ नि, पोलिसीमा मिलाउनु पर्छ नि नेपाल सरकारले, त्यो मिलाएकै नै अन्तर्राष्ट्रिय लेभलसित यो जुन सम्झौता गर्छ नि, श्रम सम्झौता छ नि, हाम्रो समुदाय छँदै छैन, महिला र पुरुषको मात्रै सम्झौता। त्यस्तो भएको हुनाले विदेश पनि जानु नपाउने, ठुलो देशमा जानु भन्दाखेरि पासपोर्ट माग्नुको लागि यति लामो समय पासपोर्ट दियो भने मुद्दा लड्नु पर्यो, सुप्रिम कोर्टमा मुद्दा लड्नु पर्यो। मुद्दा लडेर पनि मैले जित्दा पनि पछि फेरि उहाँहरूले चाहिँ एउटा त्यो हार्डवेयर चाहिँ मिलाउनु पर्छ, त्यो नमिलाउँदै हुँदैन भनेर फेरि एक वर्ष थलाइदियो। त्यो पासपोर्टको केही काम नहुने भयो। त्यहाँबाट राजनीतिमा जानु पर्यो भने, राजनीतिमा चापिनु पर्यो भने अब राजनीतिमा पनि आफ्नै पार्टीले टिकट दिएन।
हजुरलाई चाहिँ नि हाम्रो यो संविधान कतिको इन्क्लुजिभ छ जस्तो लाग्छ?
संविधान इन्क्लुसिभ नभएको चाहिँ होइन हो, तर एउटा व्यक्तिको, एउटा समूहको एउटा आचरण चाहिँ त्यहाँ निर्णय गर्ने तहमा त्यो जुन संविधान हामीले लेख्छौँ नि, त्यो निर्देशिका, पोलिसी, कानुनहरू बनाउँछौँ नि, त्यहाँ चाहिँ हामीलाई नराखिकन उनीहरूले केही विज्ञता नभएको मान्छे र सङ्कीर्ण भएको हेट्रोसेक्सुअल मानसिकता पितृसत्ताले गाँजिएको व्यक्तिहरू बसेको हुनाले तल कानुनमा आएर निर्देशिकामा पोलिसीमा चाहिँ टोटल्ली के अरे प्र्याक्टिसमा छोडेको हुनाले माथि चाहिँ संविधानमा चाहिँ राम्रो, तल व्यवहारमा चाहिँ नराम्रो। यो के अरे हाम्रो बारेमा त खास एलजिबिटिआई कमिटीमा त नागरिकता मात्रै दिएर हुन्छ, एउटा नागरिकता दिए भने लो, अहिले त्यही नागरिकता पनि रोकेको अवस्था छ। यस्तो सङ्कीर्ण मान्छेले माथि लेखेर माथि उज्यालो पारेर तर अँध्यारो पारेकोलाई चाहिँ यो तपाईँले संविधानलाई पनि तपाईँले विश्वास गर्नुहुन्छ र जब प्र्याक्टिसमा आउँदैन त्यो कुरालाई कसरी विश्वास गर्ने? त्यो माथि एउटा अक्षर त लेखेर राख्दा के फरक परेर अरूले भन्दाखेरि कान यसरी बुझेर बस्छन्। मौलिक हकमा, संविधानको मौलिक हकमा तुरुन्तै त्यहाँ विभेदकारी के अरे बिहेभियर भएको छ र हाम्रो समुदायलाई त्यो मौलिक हकमा समानुपातिक सहभागितामा जुन किसिमको व्याख्या गरेको छ नि, हो त्यो व्याख्या मैले तुरुन्तै त्यो हटाउँछु। त्यो चाहिँ के अरे
के छ त्यो व्याख्यामा?
आरक्षण किन आदिवासी, जनजाति, मुस्लिम, दलित, के सीमान्तकृत वर्ग, के अरे युवा, किसान भन्दा यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर ल्यायो। भरे यो त्यो आरक्षणमा चाहिँ यौनी तथा लैङ्गिक अल्पसङ्ख्यकलाई छुट्याएर यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई विशेष व्यवस्था गरिने भन्छ। व्यवस्था चाहिँ कहाँ गरेको छ त? हेर्नु त मौलिक हकको, हेर्नु त संविधानमा, त्यो चाहिँ खारेज गर्छु म। यो मौलिक हकमा उनीहरूले मौलिक अधिकार दिएको छैन भने अनि त्यो बुँदालाई किन राख्नु पर्यो? संविधानको त्यो भाग 3 मा छ, हेर्नु 18, 42, 12 सबै हेर्नुहोस् त कहाँ कहाँ, यो सबै खारेज गर्छु म। एक नम्बरमा यो मौलिक हकमा यो आरक्षण जहाँ विभेदकारी आरक्षणको ऊहरू छ नि, बुँदाहरू छ नि, त्यो चाहिँ खारेज गर्छु म र अरूलाई चाहिँ संशोधन गर्छु। सबै समान हुनुपर्छ।
समाजको एउटा अभिन्न अङ्ग जसरी नहेरिकन एलियन जसरी ट्रिट गर्छ नि, त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ आफूभित्र चाहिँ नि?
साँच्चै एउटा शब्द भने यो देशमा जन्मिनु दुर्भाग्य भयो भन्ने त्यसरी सम्झिन्छु मैले। एउटा शब्द त्यति बेला नि, यो देशमा जन्मिनु मेरो दुर्भाग्य, त्यही आउँछ मलाई।
तपाईँको कथा पहिलोचोटि कसैले सुन्दै गरेको कोही हुनुहुन्छ भने तपाईँको जिन्दगीबाट के सिकोस् भन्ने चाहना राख्नुहुन्छ?
थकान, हार र थकान भन्ने कुरा शब्दमा पनि नआओस्, उसको हरेक मानसिकतामा चाहिँ 1% पनि नचढोस् भन्छु। यो जिन्दगी सङ्घर्ष रहेछ, कुनै न कुनै तरहले सङ्घर्ष हुने। एउटा मान्छेको जिन्दगीमा सबै सङ्घर्ष त हो, तर कोही थोरै कोही धेर, कोही केमा कोही फरक छ, तर म टोटल्लीमा चाहिँ सङ्घर्ष छ मेरो जिन्दगी। त्यही भएर मेरो जिन्दगीको कथा सुन्नेहरूले चाहिँ सचेत हुन जानुन्, होइन, निडर हुन जानुन्। यस्तो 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 कुरामा चाहिँ एकदम त्यो होस् भन्ने के निडर सचेत त पक्कै हुन्छ, के गर्दा के हुन्छ भन्ने कुरा त मेरो कथाले नै थाहा भयो, होइन। अनि निडर हुनुपर्छ। हार भन्ने कुरो चाहिँ शब्दमा पनि लिनु भएन, थकान भन्ने कुरो शब्दमा पनि नलियोस्।
पहिचानको महत्त्व के हुने रहेछ?
पहिचान बिना त संसारै कहाँ चल्छ र, छत्रभङ्ग हुन्छ होइन। पहिचानको त भयङ्कर महत्त्व छ, किनभने यदि यो समाजले, यो संसारले यो समुदायको मान्छेहरू यिनीहरू हुन् भनेर एक किसिमको पहिचान समाजबाटै दिएको भए अहिले मैले यत्रो तनाव, यत्रो कुटाइ, यत्रो भोगाइ भोग्नु पर्ने थिएन नि त। त्यही भएर पहिचान भनेको र कुरो त्यो महत्त्वपूर्ण छ। पहिचान भनेको आफैमा सम्मानित वर्ड हो के, पहिचान भनेको सम्मानित हो के अरे वर्ड हो। त्यही भएर त्यो आफैमा के अरे यो पहिचान चाहिँ हुनैपर्छ। यो को हो, म को हुँ भन्ने कुरा हुनुपर्छ। किनभने पहिचान अहिले तपाईँ पुरुष हुनुहुन्छ, तपाईँको पुरुषको आफ्नै किसिमको पहिचान भयो होइन। अब एकजना महिला हुनुहुन्छ, उहाँको पहिचान, तपाईँहरू कति सुरक्षित हुनुहुन्छ र हामी पहिचान नभएको मान्छेहरू कतिसम्म असुरक्षित र चुनौती र कस्तो दुःख सुखका पहाडहरू चिर्दै हिँड्नुपर्ने, त्यहीबाट नि थाहा हुन्छ नि त पहिचान भनेको कतिको महत्त्व छ, कतिको जरुरी छ।
हामीले पहिला नै पहिचान यो ग्रुप यसो हो भनेको भए हामी जति तपाईँहरू अन्य लिङ्गीहरू हेट्रोसेक्सुअल जति समान हुन्थ्यो, हामी नि त्यतिकै हुन्थ्यौँ नि त। त्यो नहुँदाखेरि अहिले यो समस्या भोग्नु परेको हो नि त समुदायले, र हामीले स्वयं यत्रो दुःख भोगेको हो नि त।
अब मैले चाहिँ आफ्नो त्यो एसिड परिसकेपछि चाहिँ मलाई चाहिँ त्यस बेला यस्तो महसुस भयो कि मलाई कसैले जिउँदै जलायो कि होइन, कसैले मलाई एकदमै जिउँदै जलाइरहेछ। त्यो न त आगो देखिन्छ होइन, न त मैले निभाउन खोज्न सक्छु, तर मलाई चाहिँ पोल्न चाहिँ एकदमै पोलिरहेछ। अनि मैले आफ्नो हातहरू हेर्दाखेरि चाहिँ मेरो हातहरूमा पुरै ब्ल्याक डार्क चाहिँ बसिसकेको थियो कि।